नमस्कार, म बीएससी एग्रिकल्चर विद्यार्थी सृजना सुनार। आजको यस भिडियोमा हामी नेपाल देशको प्रशासनिक विभाजन अर्थात् प्रदेश र जिल्लाहरूको परिचयबारे सामान्य जानकारी लिनेछौँ। यसले हाम्रो देशको भौगोलिक, सांस्कृतिक र प्रशासनिक विशेषतालाई बुझ्न सहयोग पुर्याउनेछ। नेपाल सातवटा प्रदेश र 77वटा जिल्लामा विभाजित छ, जसमा हरेक प्रदेशको आफ्नै विशेषता, प्राकृतिक स्रोत र कृषि सम्भावना रहेको छ र यी प्रदेशहरू पहिलो स्तरको प्रशासनिक विभाजन हुन्। प्रदेश 1 कोशी, 2 मधेस प्रदेश, 3 बागमती प्रदेश, 4 गण्डकी प्रदेश, 5 लुम्बिनी प्रदेश, 6 कर्णाली प्रदेश र 7 सुदूरपश्चिम प्रदेश। प्रदेश 1 कोशी, जसमा झापा, मोरङ, सुनसरी, उदयपुर, इलाम, धनकुटा, खोटाङ, ओखलढुङ्गा, पाँचथर, तेह्रथुम, भोजपुर, ताप्लेजुङ, सङ्खुवासभा र सोलुखुम्बु गरी 14वटा जिल्लाहरू रहेका छन्। यस प्रदेशको विशेषता भनेको अलैँची खेती, चिया उत्पादन इलाम, धान खेती झापा र अन्य उच्च पहाडी बालीहरू रहेका छन्। मधेस प्रदेश, जसमा सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा गरी आठवटा जिल्ला रहेका छन्। यस प्रदेशको विशेषता भनेको धान, गहुँ, तेल, जुट र उखुको ठूलो उत्पादन हो। बागमती प्रदेश, जसमा 13वटा जिल्ला रहेका छन्। काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, मकवानपुर, सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, काभ्रेपलाञ्चोक, चितवन, रामेछाप, सिन्धुली र दोलखा। यस प्रदेशको विशेषता भनेको यहाँको आधुनिक कृषि, पशुपालन र व्यावसायिक खेती हो। गण्डकी प्रदेश, कास्की, लमजुङ, पर्वत, बागलुङ, मनाङ, मुस्ताङ, गोर्खा, तनहुँ, स्याङ्जा, म्याग्दी र नवलपरासी पूर्व गरी 11वटा जिल्ला रहेका छन्। यस प्रदेशको विशेषता भनेको फलफुल खेती, च्याउ उत्पादन र पर्यटकीय महत्त्वपूर्ण रहेको छ। लुम्बिनी प्रदेश, दाङ, बाँके, बर्दिया, अर्घाखाँची, गुल्मी, पाल्पा, रोल्पा, प्युठान, कपिलवस्तु, रूपन्देही, नवलपरासी पश्चिम र रुकुम पूर्व गरी 12वटा जिल्ला रहेका छन्। यस प्रदेशको विशेषता भनेको धान, गहुँ, मकै, तोरी, दलहन बाली र औद्योगिक कृषि हो। कर्णाली प्रदेश, डोल्पा, हुम्ला, मुगु, जुम्ला, कालीकोट, दैलेख, सल्यान, सुर्खेत, रुकुम पश्चिम र जाजरकोट गरी 10वटा जिल्ला रहेका छन्। यस प्रदेशको विशेषता भनेको फलफुल खेती, जुम्ली मार्ची चामल, पशुपालन, जडीबुटी उत्पादन र सिमसार क्षेत्र हो। सुदूरपश्चिम प्रदेश, कैलाली, कञ्चनपुर, डोटी, बैतडी, अछाम, बाजुरा, बझाङ, डडेलधुरा र दार्चुला गरी नौवटा जिल्ला रहेका छन्। यस प्रदेशको विशेषता भनेको मकै, आलु, फलफुल खेती, पशुपालन र जडीबुटी खेती हो। नेपालको यी प्रशासनिक विभाजनले कृषि उत्पादन, सांस्कृतिक विविधता र आर्थिक विकासमा ठूलो भूमिका खेलेको छ। हाम्रा स्रोतहरूको सही उपयोग गरेर हामी देशलाई आत्मनिर्भर बनाउन सक्छौँ। यस भिडियोले तपाईलाई उपयोगी जानकारी दिएको छ भन्ने आशा छ। यदि मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।